पनि खिचायो।
गर्नुपर्छ है, काम गर्नुपर्छ मलाई। ल आलु पनि ब्लू हुन्छ, त्यो त पर्पल हो त नि। हमारा आलु वाली आई रे। भन्दै मरेन। हेलो गाइस, के भन्ने भन्दै बिर्सिरहेँ। हामी चाहिँ होइन गोन्डोमा घर भत्काउँदै थिएँ है, एक्कासी घरबाट कराएर हामी जानु पर्यो। राइडर दिँदै हाम्रो फेरि राइडर ल मैले 0.5मा राख्नु बिर्सेँ कि बिर्सेँ थाहा छैन। यो भ्लग चाहिँ भ्लग हुँदैन जस्तो लागिरहेको छ। त्यही पनि कम्प्रोमाइज कम्प्रोमाइज, इमर्जेन्सी भ्लग भएर इमर्जेन्सी पारामा बनाएको। बाटो हेर्नु न, यतिवटा बाटो कति बिर्केको छ यहाँ। हेर्नु न, पन्जा सन्जा बोकेर के के गर्ने भ्याएको छैन क्या गाई। उठ्यो अनि त्यसपछि घर भत्काउनु गयो। अब एक्कासी घर हामी जान लागेको। इभन हेर्नु न हाम्रो खुट्टा, अरू बेला राम्ररी Oh my God! No, it's not right. सो हाम्रो स्कुटर यहीँ पार्किङमा नि, हामी चाहिँ आइपुग्यौँ है गाइस। यस्तो इमर्जेन्सी लुक our खुट्टा लुगा यस्तो राम्रो राम्रो भएर आउने मान्छेहरू आज एक्कासी अनकन्डिसनली भ्लग बनाउँदा त म
यहाँ भोक लागिसक्यो, भोक लागिसक्यो मलाई।
होइन भोक लागिसक्यो मलाई पनि। अब let's see पछि भित्र गएर के हुन्छ। अनि हामी चाहिँ फर्किनु है गुन्डु, फेरि इमर्जेन्सी काम भनेकै त्यही त्यहाँ माथि जग्गाको बारेमा हाम्रो अलि नमिलेको भएर चाहिँ इमर्जेन्सी गरेको रहेछ। अनि त्यही अब हामी फर्किनु लाग्यो गुन्डुतिर होइन। फेरि गुन्डु गएपछि त आफ्नो त्यही काम मजदुर। त्यही त अब हामी गुन्डु गएर अनि काम जान्छौँ। अनि अब त्यही हामी फर्काउँदैछौँ, अब त्यही काम कन्टिन्यू गर्छौँ, सघाउँछौँ। अनि त्यसपछि भात पनि पकाएको छ, भात खान्छु है। भात खाइसकेपछि अनि नुहाउँछु। गुन्डु आइसक्यो, अब हाम्रो काम चाहिँ सुरु भइसक्यो। ए अब हाम्रो सुरु
घामलाई मात्र सोध्रै सुमित, घामलाई त्यस्तो नगर त।
खै मेरो बुढा है घाम।
मेरो पनि हो।
यत्तिको चाहिँ हुनुपर्छ है, काम गर्नुपर्छ। मलाई कहिले के कामै गर्नु आउँदैन यार, तर भन्यो भने
झन् खत्तम रहेछ। के त होइन नि त, केटी हो। इँटालाई त ठ्याक्क यस्तो गर्ने, यस्तो हेर्ने, यसरी फाल्ने हो कि।
के चाहिँ पनि मेरो फर्स्ट टाइम हो यो पनि।
म त घरबाट नि घर भर्खरै काम गर्छु दिनकै। हो तिमी म
के त तपाईँहरूले गर्छ नि भन्नु खोजेको हो कि जे भए पनि काम।
दिनकै घर भत्काएर हिँड्नु कसरी भने यार मलाई। मेरो फर्स्ट टाइम हो। के भने
हिरोनी भएर मैले पन्जा उता लगेको थिएँ, इमर्जेन्सी भयो भने अहिले त पन्जा बिना गर्नु परिरहेको छ नि। Look at my hands.
नाच्दाखेरि तलतिर खस्यो भने पनि खिचायो।
ओइ रुकु, म काम गर्दा मात्र थाक्ने है, काम गरेपछि थाक्छु छैन भन्दैन।
हाम्रो फेरि यस्तै हो है, काम गर्दा गर्दा नि नाच्न आउँछ। भरे हामी डान्स कम्पिटिसनमा जानुपर्ने हो नि।
भोक लागेर मलाई इँटाले तल तल
के बनाइदिनु ए
काम गर्ने
फेरि हाम्रो मम्मी रेस्ट है त्यो मम्मीको, फेरि हाम्रो मम्मीले डेन्जर काम गरेको। ओके, हामी चाहिँ कामसाम त्यति सकाएर हामी खानासाना खाएर एकछिन रेस्ट गर्दैछौँ। अनि हामी नुहाउन जाने। अब यो भित्र खाना खाँदैछन् सबैजना, म चाहिँ त घाम ताप्दैछु। यस्तो गाह्रो भइरहेछ गाइस, त्यही भएर म एकछिन यहाँ बस्छु। त्यसपछि म पनि अब हामी सबजना माथि नुहाउनु जान्ला, आँखा नि खोल्नुहुन्छ नि ममा। ओके गाइज, हामी चाहिँ नुहाइ धुवाइ गरेर आइसक्यो होइन, फेरि यहाँ आलु खान आइरहेको हामी। ओ my God, आलु फेरि यस्तो सानो सानो।
हाम्रो खेतको आलु हो, तरकारी नहालेको अरे।
It's organic, organic.
Organic भने तरकारी नहालेको।
हामीलाई त्यस्तो प्रष्ट बोल्न आउँदैन, अब कम्प्रोमाइज गरेर सुनिदिनुहोस् हजुरहरूले।
गाइस आलु चाहिँ यहाँ आलु चाहिँ खोज्नु पर्ने भयो क्या, तर आलु छैन।
मेरो कति कपाल झर्छ क्या गाइज।
उइ
आलु खाने मान्छे, ओ my God.
उइ कहाँ गयो?
देखि आलु पाएन आलु पाएन भने एउटा झुप्पामा।
यो आलुलाई हामीले ठुलो हुन दियो भने कति कत्रो कत्रो हुन्छ होला, एक धार नै हुन्छ होला। तर के भन्ने, बेबी आलु निस्क्यो।
अनि? बेबी आयो त बच्चालाई पेटबाट निकाल्दैछौँ गाइज, आमाबाट छुट्याइदिँदैछौँ हामी चाहिँ।
यो कति सानो हेर न, गुलेलीमा राख्ने जस्तै।
कामना पाहरू।
मम्मीले मलाई जहाँको मन लाग्छ त्यहीँको आलु खनेर लिएर आइज भने नि मैले
भनेको थियो, तर हामीले बच्चालाई हत्या गरिदियौँ हामीले।
यति भए पुग्छ होला, म त सक्दिनँ।
हमारा आलु वाली आइरे, हमारा आलु वाली आइरे। त्यही हो, अब आलु लिएर
पकाउनु आइरहेको यार फोन।
अब आलु लिएर हामी माथि आलु उसिनेर खान्छौँ।
आलु।
मेरा आलु।
आलु।
यो चाहिँ हाम्रो बारी है, फेरि सबै आलु हाम्रो गाउँ।
तिम्रो आलु। उ त्यो गाउँ पनि हाम्रो, यो गाउँ पनि हाम्रो।
अनि त्यो त्यहाँदेखि यहाँसम्म हाम्रो।
ओइ हान्दैन हौ मलाई।
अनि हामी आलु लिन आयौँ, अब आलु लिएर जान्छौँ, आलु पकाएर खान्छौँ होइन। सो त्यही हो। ल ल ल ल ल ल, यो चाहिँ पर्फेक्टवाला होइन है हाम्रो, यो पर्फेक्ट भनेर पर्फेक्ट हुनु पऱ्यो।
यस यस यस।
आलु बेच्नु जाने आलु आलु गरेर गराउनु न, आलु लिएर आलु यतिको त हामीलाई पनि गर्न आउँछ।
म 10 रुपियाँ सस्तोमा दिन्छु पसलमा भन्दा।
ल ल गाइज, यदि इफ तपाईँहरूलाई आलु चाहेको छ भने प्लिज do message to.
खेतैबाट लान पाई, खेतबाटै लान पाई।
ल अब खेतैबाट त्यतिको फ्रिडम भएपछि पैसा पनि पर्दैन, आउनु। यो गुन्द्रुकको यो सबै यता जति तपाईँले आलु लानुहुन्छ त्यो सबै तपाईँको हो। ल okay guys, do hurry up भनेर क्या। ल बाई बाई गाइज, अब पछि आलु उसिनेको खाएको देखाउँछु तपाईँलाई।
आलु खाने बेला भेटौँ ल गाइस।
ल
ये
ल, our आलु is ready अनि we eating.
ए के सरदा। हेलो। च्यान भयो भनिदिन्छु।
हामी चाहिँ चिया खाएर डुलेर होइन, अब तरकारी तरकारी किनेर हामी फर्किसक्यो। आज नि हामी यहीँ गुन्द्रुकमा बस्छौँ। अनि त्यही हो, भोलि म बिहानै माथि के अरे एनएच, बिहानै त नभनौँ, भोलि एनएचपिसी जानुपर्छ। त्यही भएर अब यहाँ छुट्टै भित्र आफै आफ्नै रमाइलो गर्ने। त्यही भएर आजको भ्लग चाहिँ यति नै हो। अब see you tomorrow, bye bye. Tomorrow त नभनौँ, see you next vlog, bye bye guys.